ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यो विचार सागर सत्सङ्गमा सबैलाई हार्दिक स्वागत छ। आजको प्रसङ्ग विचार सागरको चतुर्थ तरङ्गमा हामी पुगेका छौँ। योभन्दा अघिल्लो भागमा हजुरहरूलाई चार प्रकारका आकाश, आकाशका चार भेद र यो चेतनका पनि चार भेदको प्रसङ्गलाई आज वर्णन गरिन्छ। यहाँ शिष्यको प्रश्न र गुरुले बताउनु भएको उत्तरको प्रसङ्गलाई लिएर यहाँ उपस्थित भएकी छु र यी चार प्रकारका यो विचार सागरको चतुर्थ तरङ्गको चौपाई 72, 73, 74 टीकाको व्याख्या हुन्छ। र यसमा गुरुले भन्नुहुन्छ, हे शिष्य, चार प्रकारका आकाश हुन्छन्, घटाकाश, जलाकाश, मेघाकाश र महाकाश। यी चार प्रकारका आकाश र दृष्टान्तमा विचार गर्दाखेरि चेतनको पनि चार भेद हुन्छन्। यी चार भेदमा के के छन् त भन्दा कूटस्थ, जीव, ईश्वर र ब्रह्म। यो सिद्धान्तलाई हामीले जान्नुपर्ने हुन्छ। के के त भन्दा यो चेतनका चार भेद कूटस्थ, जीव, ईश्वर र ब्रह्म। यो प्रसङ्गको व्याख्या हुन्छ आज। र यी चारवटा भेद आकाशै समान चेतनमा मानिएको छ भनिएको छ। हे शिष्य, जब तिमी चार आकाशको स्वरूपलाई राम्रो प्रकारले चिन्दछौ त्यसपछि तिम्रो आफ्नो शङ्काको समाधान स्वयं प्राप्त हुनेछ। यसकारण म तिमीलाई यी चार भेदको स्वरूप बताउँदछु। यसलाई सुनेर बुझेपछि सबै संशय नासिएर जन्मादि दुःखको नाश गर्न सक्नेवाला ज्ञान प्राप्ति हुन्छ भनेर गुरुले भन्नुहुन्छ। अब दोहा 75मा घटाकाश र 76मा जलाकाशको व्याख्या छ। गुरु भन्नुहुन्छ, हे शिष्य, जल परिपूर्ण घडामा जति आकाश रहेको छ, घडाले जति आकाश ओगटेको छ त्यति आकाशलाई पण्डितहरू घटाकाश भन्दछन्। घटाकाशको परिभाषा अर्थात् जल परिपूर्ण घडाले जति आकाशलाई अवकाश दिन्छ त्यो घटाकाश हो भनिएको छ। जलले परिपूर्ण घटमा आकाशका नक्षत्रादि सहित आकाशको जो प्रतिबिम्ब हो त्यो प्रतिबिम्ब आकाश र घटाकाश यी दुवै मिलेर भरिएको घडामा देखिएका प्रतिबिम्ब सहितको आकाशलाई जलाकाश भनिन्छ। जलाकाश भनेको जलले परिपूर्ण घटमा आकाशका नक्षत्रादि सहित आकाशको जो प्रतिबिम्ब हो त्यो प्रतिबिम्ब आकाश र घटाकाश यी दुवै मिलेर भरिएको घडामा देखिएको प्रतिबिम्ब सहितको आकाशलाई जलाकाश भनिन्छ। यो जान्नुपर्ने दृष्टान्त हो। यदि यस विषयमा यो संशय छ कि आकाशको कुनै पनि प्रतिबिम्ब हुँदैन, जुन वस्तु नै शून्य त्यस्ताको के प्रतिबिम्ब होला र? केवल आकाशमा नक्षत्र आदिको मात्रै प्रतिबिम्ब पर्दछ, किनभने आकाशको कुनै रूपै छैन भने प्रतिबिम्ब के पर्नु, रूपवाला पदार्थको नै प्रतिबिम्ब पर्ने हो। यस विषयको संशयको समाधान निम्न दोहामा गरिन्छ। अब यहाँ शङ्का छ, शङ्काको निवारण गर्दै दोहा 77, 78 टीकामा यहाँ व्याख्या गरिन्छ। यदि जलमा आकाशको प्रतिबिम्ब नहुँदो हो त त्यही जलमा मनुष्यको परिणामको प्रतिबिम्ब पानीभित्र त देखिन्छ। पोखरीको डिलमा बसेर हेर्दा पोखरीभित्र आफ्नै शरीरको प्रतिबिम्ब देखिन्छ।
यो नहुनु पर्ने हो। यसर्थ शास्त्रले आकाशको प्रतिबिम्ब हुन्छ भन्ने बताएको छ। यो कुरा कसरी युक्तिसङ्गत होला र किनकि रूपरहित पदार्थको प्रतिबिम्ब हुँदैन भन्ने यो नियम सबैतिर लागू हुँदैन, किनकि रूपरहित शब्दको पनि प्रतिध्वनि हुन्छ। वारी डाँडाबाट कराउँदा पारी डाँडामा त्यो आवाज ठोकिएर पछाडि फेरि आफैमा सुनिन आउँछ। रूपरहित ध्वनिको प्रतिबिम्ब भए झैँ रूपरहित आकाशको पनि प्रतिबिम्ब सिद्ध हुन्छ भनिएको छ। अब आउँछ दोहा 79औं टीकामा। मेघले पनि आकाशलाई अवकाश दिन्छ, मेघले पनि आकाशको भाग ओगट्छ। मेघमा जल रहेको हुन्छ, जल भएपछि त्यसमा प्रतिबिम्ब छ भन्ने मान्नुपर्ने हुन्छ। त्यसकारण आकाशमा रहेका मेघका जलमा भित्रको प्रतिबिम्ब आकाशसहित मूल आकाशलाई मेघाकाश भनिन्छ। यो मेघाकाशको परिचय। मेघले पनि आकाशलाई अवकाश दिन्छ, मेघले पनि आकाशको भाग ओगट्छ, मेघमा जल रहेको हुन्छ, जल भएपछि त्यसमा प्रतिबिम्ब छ भन्ने मान्नुपर्ने हुन्छ। त्यसकारण आकाशमा रहेको मेघको जलभित्रको प्रतिबिम्ब आकाशसहित मूल आकाशलाई मेघाकाश भनिन्छ। यसमा यो संशय हुन्छ कि मेघ त आकाशमै रहन्छ, मेघभित्र रहेको जलमा आकाशको प्रतिबिम्ब देखिनु बिना त्यहाँ कसरी मेघाकाश छ भन्न मिल्छ र भन्ने शङ्का यहाँ उत्पन्न हुन्छ। यो दोहा 80औं टीकामा व्याख्या गरिन्छ यस विषयमा। यद्यपि मेघमा जल र आकाशको प्रतिबिम्ब प्रत्यक्ष देखिँदैन र यो मेघमा जल र आकाशको प्रतिबिम्ब प्रत्यक्ष देखिँदैन तापनि अनुमानबाट यो जानिन्छ कि मेघले जल वर्षाउँछ। अनुमानबाट यो जान्न सकिन्छ। यसरी अनुमान हुन्छ कि मेघले पानी वर्षाउने भएकाले मेघमा जलको अनुमान गर्न सकिन्छ। यदि मेघमा जल छैन भने वर्षा हुन सक्दैन। यसर्थ मेघमा जल छ तर आकाशको प्रतिबिम्ब सहितको जल छ। मेघमा आकाशको प्रतिबिम्ब सहितको जल छ। आकाशको प्रतिबिम्ब बिना मेघमा जल बन्न सक्दैन। त्यसकारण मेघमा रहेको जल आकाशको प्रतिबिम्ब सहितको मेघ हो। यस प्रकार मेघमा जल र आकाशको प्रतिबिम्ब हुन्छ भन्ने अनुमान हुन्छ। यसकारण यहाँ मेघाकाश भनिएको हो। यो कुरालाई अध्यात्म रामायणको पहिलो अध्यायको राम हृदयमा वर्णन गरिएको छ भनिएको छ मेघाकाशको विषयमा। अब आउँछ दोहा 81औं टीकामा महाकाशको विषयमा। बाहिर भित्र सर्वत्र परिपूर्ण एक रस एवं व्यापक आकाशको स्वरूप हो। यसलाई अद्भुत बुद्धिवाला ज्ञानीजनहरू महाकाश भन्दछन्। महाकाशको परिभाषा दोहा 82औं टीकामा। हे शिष्य, यसभन्दा अगाडि एउटै पूर्ण आकाशका चारवटा भेद र चार लक्षण बताइयो। अब त्यसरी नै परिपूर्ण चेतनका चार प्रकारका लक्षण सुन। यस लक्षणको श्रवण र विचारको फलरूप ज्ञान प्राप्ति हुन्छ। यसको श्रवण गर भनेर गुरुले भन्दै हुनुहुन्छ। अब दोहा 83औं टीकामा कुटस्थको उदाहरण यहाँ बताइएको छ। बुद्धि अथवा अब कुटस्थ पहिलो लक्षण हो चेतनका भागमा। कुटस्थ बुद्धि अथवा व्यष्टि अज्ञानको अधिष्ठानलाई नै कुटस्थ भनिन्छ। यो कुटस्थको परिभाषा बुद्धि अथवा व्यष्टि अज्ञानको अधिष्ठानलाई नै कुटस्थ भनिन्छ। र जुन पक्षले चेतन तत्त्व कुटस्थ मानेको छ त्यस पक्षले बुद्धिको अधिष्ठान तत्त्वलाई कुटस्थ मानेको छ। बुद्धिको अधिष्ठानलाई कुटस्थ भन्दछन्। जसका पक्षमा चेतन जीव भन्ने वस्तु व्यष्टि अज्ञान सहितको हो, उसका पक्षमा व्यष्टि अज्ञानको अधिष्ठान तत्त्व कुटस्थ हो। कुटस्थलाई व्यष्टि अज्ञानको अधिष्ठान मानिन्छ। यस स्थलमा वेदान्तको सिद्धान्त यो छ कि जीवको विशेषणको अधिष्ठान चाहिँ कुटस्थ भनिन्छ। यसर्थ कुटस्थ अजन्मा वस्तु हो र अचल वस्तु ध्रुव स्थिर कुरा हो। कुटस्थ गीताजीमा पनि कुटस्थ मचल ध्रुवम भनेको छ, मचल ध्रुवम। त्यसैले गीताको प्राय हो कि ब्रह्म भिन्न चिदाभास उत्पन्न हुन्छ। चिदाभास ब्रह्म होइन, त्यो चैतन्यको आभास मात्रै हो। कुनै आभास वस्तु अधिष्ठानभन्दा पृथक सत्ता छैन।
प्रतिबिम्बको सत्ता बिम्ब हो। प्रतिबिम्ब छुट्टै स्वतन्त्र रहँदैन, त्यो प्रतिबिम्बलाई नै आभास भनेको छ। त्यसकारण चिदाभास वस्तुको उत्पत्ति हुँदैन, किनकि चिदाभास ब्रह्मरूप नै हो। ब्रह्म भिन्न चिदाभास रहन सक्दैन। यसैगरी घटाकाश पनि महाकाशभन्दा भिन्न होइन। घटभित्रको आकाश महाकाश नै हो। त्यसको छुट्टै अस्तित्व छैन। अस्तित्व त केवल घट उपाधिले गर्दा हुन्छ। यो कुटस्थ नै आत्मा रितको लक्ष्यार्थ हो। आत्मा रितको लक्ष्यार्थ हो। यही कुटस्थलाई प्रत्येक निज रूप एवं जीव साक्षी पनि भनिन्छ। कुटस्थलाई जीव साक्षी पनि भनिन्छ। कुटस्थ जीवको साक्षी हो। कुटस्थको परिभाषा यहाँ दिँदैछ। अब आउँछ जीवको परिभाषा। अनेक काम अनि कर्मवाला बुद्धिमा स्थित चेतनको प्रतिबिम्बलाई ज्ञानीजनहरू जीवात्मा भन्दछन्। जीवको परिभाषामा अनेक काम अनि कर्मवाला बुद्धिमा स्थित चेतनको प्रतिबिम्बलाई ज्ञानीजनहरू जीवात्मा भन्दछन्। यो केवल प्रतिबिम्ब मात्रैलाई जीव भनेर घटाकाश सहित आकाशको प्रतिबिम्बलाई जलाशय भनौँ भने झैँ बिम्बसहित कुटस्थलाई चिदाभास भनिन्छ। यसको मान्यता यो छ कि बुद्धिमा स्थित चिदाभास र बुद्धिको अधिष्ठान चेतन तत्त्व, यी दुवै तत्त्वको एकमुष्ट स्वरूप जीव हो। जीवको परिभाषा यहाँ बताइएको छ। अब दोहा 85औं टीकामा पूर्व दोहामा बिम्ब अर्थात् कुटस्थ सहित आभासलाई जीव बताइयो। यसबाट यो जान्न सकिन्छ कि बुद्धिमा स्थित प्रतिबिम्ब चाहिँ कुटस्थ आत्माको हो, बाह्य ब्रह्म चेतनको होइन। यसकारण कुटस्थ आत्मालाई बिम्ब भनिएको छ। हो, बिम्ब भनेको सक्कली, प्रतिबिम्ब भनेको नक्कली। जसको प्रतिबिम्ब हुन्छ त्यो बिम्ब हो। यसर्थ कुटस्थलाई बिम्ब भनी बुझाएकाले त्यो प्रतिबिम्ब हुन्छ भन्ने भन्न सकिन्छ। त्यसले बिम्बकै प्रतिबिम्ब हो, प्रतिबिम्बकै छुट्टो अस्तित्व छैन। जस्तै रातो फुलका नजिकै सेतो फटिक रहेको छ भने त्यो फटिक नै रातो देखिन्छ, फटिकले नै रातो रूप लिन्छ, फटिक नै रातो हो कि भन्ने भान हुन जान्छ। सामान्य हिसाबले त्यो फटिकबाट रातो छुट्याउन सकिँदैन। त्यो फटिक रातोको रातोपना प्रतिबिम्बको रङ्ग हो। त्यसरी नै कुटस्थमा आश्रित बुद्धिमा कुटस्थको प्रकाश परेपछि जड बुद्धिमा शुद्धि आएर मैले जानेको हुँ भन्ने भान पर्न जान्छ। जस्तै फटिक अत्यन्त उज्जवल छ, यसलाई सत्वगुण जस्तो मानौ। यसै गरी यो हाम्रो अन्तःकरण चतुष्टयको सारभूत तत्त्व बुद्धि हो। यो अपञ्चीकृत पञ्चमहाभूतको समष्टि सात्विक अंशबाट पैदा भएको हुनाले बुद्धि फटिक जस्तै उज्यालो छ। कुटस्थ आत्मा पनि अत्यन्त शुद्ध परम शुद्ध सत्व भएकोले, कुटस्थ सत्व भएकोले सत्वगुण सत्व भएकोले कुटस्थ बिम्बको समष्टि अंशबाट बनेको बुद्धिले प्रतिबिम्ब ग्रहण गर्न सक्छ। कुटस्थ आत्माको प्रतिबिम्ब बुद्धिले ग्रहण गर्न सक्दछ। मानौ कि संसारका 24 तत्त्वमध्ये अन्तःकरण भन्ने तत्त्व मात्रै कुटस्थ आत्माको प्रतिबिम्ब पर्छ। आत्मामा तत्त्वमा मात्रै कुटस्थ आत्माको प्रतिबिम्ब पर्न सक्छ, पर्छ। अन्तःकरण चाहिँ ऐना मानौ, अरू 23 तत्त्वले प्रतिबिम्ब ग्रहण गर्न सक्दैन। जस्तै आकाशको सूर्य प्रकाश चाहे जहाँ तहीँ पृथ्वीभरि पर्दछ, त्यो सूर्यको प्रतिबिम्बलाई ग्रहण माटो ढुङ्गा काठले आदिले सक्दैन। त्यही माटोलाई प्रशोधन गरी बनाएको ऐनाले मात्रै सूर्यको प्रतिबिम्बलाई जस्ताको तस्तै उतार्न सक्दछ। एकदम महत्त्वपूर्ण दृष्टान्त छ कि सफा पानीले सूर्यको प्रतिबिम्ब उतार्न सक्छ भने चाहिँ चेतन तत्त्व वा आत्मतत्त्वको प्रतिबिम्ब चाहिँ बुद्धिले मात्रै लिन सक्छ, किनभने ग्रहण गर्न सक्छ। अपञ्चीकृत पञ्चमहाभूतको सत्वगुणबाट बुद्धि बनेको हुनाले आत्माको प्रतिबिम्ब ग्रहण गर्न सक्छ। त्यसै गरी स्फटिक जसरी शुद्ध छ त्यसरी बुद्धि पनि शुद्ध छ, किनकि बुद्धि सत्वगुणको कार्य हो। यसकारण कुटस्थ बिम्बको प्रतिबिम्ब बुद्धिले ग्रहण गर्न सक्छ। अथवा ब्रह्मचेतनको प्रतिबिम्ब हो। घडाको जलमा महाकाशको प्रतिबिम्ब देखिन्छ, तर साँच्चै आकाश चाहिँ देख्न सकिँदैन। प्रतिबिम्ब आकाशको गहिराई चाहिँ ठुलो देखिएको हुनाले घैँटाभित्रको साँच्चीकैको सानो आकाशको ख्यालै हुँदैन। घैँटोले ओगटेको आकाशको बारेमा थाहै हुँदैन। त्यहाँभित्र अर्कै संसार देखिने हुनाले यही त्यही हो भनिन्छ, त्यतै लागिन्छ, सत सम्झना आउँदैन। यसर्थ यहाँ यो भनाइ छ कि व्यापक पूर्ण चेतनको प्रतिबिम्ब हुँदैन भन्ने कुराको शङ्का आकाशको दृष्टान्तबाट दूर भएको हुनुपर्दछ। जस्तै व्यापक आकाश प्रतिबिम्ब जलाशयमा बन्न जान्छ, त्यसै गरी व्यापक चेतनको पनि प्रतिबिम्ब बन्दछ। यहाँ यो बताउनु पर्ने हुन्छ कि रूपवान पदार्थको रूपवाला पदार्थमा नै प्रतिबिम्ब हुन्छ, यो प्रसङ्ग आउँछ भन्ने कुरा युक्तिसँग छैन, किनभने रूपरहित आकाशमा प्रतिबिम्ब हुन्छ भन्ने कुरा माथि बुझाइएकाले रूपरहित चेतन तत्त्वको प्रतिबिम्ब हुन्छ भन्ने कुरा सिद्ध भयो। यस प्रकार आभास सहितको अधिष्ठान चेतन यी दुवै मिलेको जीव हुन्छ। साभास बुद्धि र अधिष्ठान चेतन कुटस्थ चेतन त्वम पदको वाच्यार्थ हो। त्वम पद भन्नाले साभास बुद्धि कुटस्थ चेतन दुवैलाई सम्झनुपर्छ। त्वम पद यी दुवैको वाच्यार्थ हो। यसमा चिदाभासलाई छाडेर कुटस्थ आत्मा मात्रै त्वम पदको लक्ष्यार्थ हो। त्वम शब्दभित्र वाच्यार्थ र लक्ष्यार्थ दुवै कुरा रहेको छ। वेदान्तको लक्ष्य यसको वाच्यार्थ बुझ्नु होइन, लक्ष्यार्थ जान्नु हो। व्याकरणले चाहिँ त्वम पदको वाच्यार्थ बुझाउँछ, वेदान्तले लक्ष्यार्थ बुझाउँदछ। यो दोहा 86औं टीका र 87औं टीकामा व्याख्या गरिन्छ। यद्यपि चिदाभास र कुटस्थ दुवैको नाम जीव हो, तथापि जीवत्वको सबै धर्म आभास मात्रै भेटिन्छ, आभासमा मात्रै भेटिन्छ, कुटस्थमा होइन। पुण्य पाप तथा पुण्य पापको फल, सुख दुःख, लोकान्तरगमन एवं यस लोकमा पुनरागमन आदि सबै काम आभास सहित बुद्धिले नै गर्ने हो, कुटस्थले होइन। कुटस्थमा त केवल भ्रान्तिद्वारा प्रतीति भएको हो। यी सबै कुरा भ्रान्तिद्वारा प्रतीत पनि बुद्धिसहित आभासलाई नै हुने हो, कुटस्थलाई होइन। किनकि कुट भनेको आरणमा रहेको फलामको लिही जस्तो निर्विकारी हो। लिहीमाथि नै फलामको सम्पूर्ण सामग्री निर्माण हुन्छन्। जति घनले सामान कुटे पनि अचानो लिहीलाई केही असर पर्दैन। कुटस्थ भनेको लिही जस्तो निर्विकार चेतन वस्तु हो। यसको जन्म मरण पनि छैन, लोकालोक आगमन पनि छैन। यी सबै काम चिदाभासको हो। अथवा कूट ज्ञान, शङ्कराचार्यले भन्नुभएको छ कि कुटेति माया, कुटे तिष्ठति कुटस्थ। कूट ज्ञान भन्नु मिथ्या वस्तु हो। मिथ्या वस्तु र चिदाभास भन्दा पृथक कुटस्थ रहेको छ तापनि ती सम्पूर्ण दृश्य प्रपञ्चको आधार कुटस्थ हो, तापनि यी सबै कुरा चिदाभासमा नै तयार हुन्छ। अब यसलाई अत्यन्त विचारपूर्वक हेऱ्यो भने पुण्य पाप सुख दुःख लोकान्तरमा आगमन केवल बुद्धिले नै गर्ने हो र आभासले मात्र होइन। आभासले त केवल प्रकाश मात्र दिने हो। आभासमा बुद्धिको संयोगले मात्रै प्रपञ्च खडा हुने हो। जस्तै जलसहितको घडा बाङ्गो टेढो सिधा गराएर नै जललाई ल्याउनु लानु गरिन्छ। अब त्यो घडा बाङ्गो टेढो हुँदा नि आकाशमा टेढोको सम्बन्ध हुँदा निर्विकार रूपमा रहेको आकाशमा कुनै परिवर्तन हुँदैन। यी सबै क्रियाहरू आभासमा मात्रै देखिन्छ। आकाश स्वतन्त्र रूपमा केही गर्दैन। त्यस्तै काम्य कर्म रूपी जलले परिपूर्ण घडाले नै पाप पुण्यादि सबै प्रकारको विकार धारणा गर्ने हो, कुटस्थले होइन। किनभने कुटस्थ सबै विकारले रहित छ। हे शिष्य, जल परिपूर्ण घडाभित्रको विकार रहित आकाशकै समान नै तिमीले कुटस्थलाई सम्झनुपर्छ। कुटस्थमा जीवत्वको धर्म चिदाभासद्वारा उत्पत्ति हुने हो। फेरि पनि अज्ञानद्वारा कुटस्थमा नै उत्पत्ति भएको हो कि भन्ने भान पर्दछ। यस प्रकार बुद्धिमा स्थित चिदाभास नै जीव तत्त्व हो भन्ने जान भनेको छ। जीवको जो यो स्वरूप बताइएको छ, यसमा प्राज्ञको हानि हुन्छ अथवा प्राज्ञ भन्ने कुराको निषेध हुन जान्छ। प्राज्ञ भन्ने नै नरहने हुन्छ। यसबाट वेदको वाक्यमा हानि हुन्छ, किनभने सुसुप्तिको अभिमानी जीवलाई प्राज्ञ भनिएको छ। प्राज्ञको परिभाषा सुसुप्तिको अभिमानी जीवलाई प्राज्ञ भनिएको छ।
त्यस सुसुप्ति अवस्थामा बुद्धिको अभाव हुन्छ। यसर्थ बुद्धिमा आभास बन्न सक्दैन। यस भनाइबाट प्राज्ञको प्रतिपादक शास्त्रमा विरोध पर्न जान्छ। यसकारण जीवको स्वरूपको पुनः लक्षण, स्वरूपको लक्षण फेरि प्रस्ट्याइन्छ भनेर यो जीवको परिभाषा दिन लागेको छ। अज्ञानको अंशलाई व्यष्टि अज्ञान र सम्पूर्ण अज्ञानलाई समष्टि अज्ञान भनिन्छ। यहाँ भनिएको छ अज्ञानको अंशलाई व्यष्टि अज्ञान र सम्पूर्ण अज्ञानलाई चाहिँ समष्टि अज्ञान भनिन्छ। र त्यस अज्ञानको अंशमा अथवा व्यष्टि अज्ञानमा चेतनको आभास र अज्ञानको अंश यी दुई कुराको अधिष्ठान कुटस्थ चेतन हो, कुटस्थ चेतन हो र त्यसैले चेतन हो। यी दुवैको मिश्रितलाई जीवपाद भनेर बताएको छ। जीवपाद। यसर्थ सुसुप्ति अवस्थामा प्राज्ञको अभाव रहँदैन, किनकि तसर्थ सुसुप्तिमा केवल अज्ञान रहन्छ, किनभने अज्ञान कुटस्थको नजिकै थाहा नपाउने गरिरहेको हुन्छ। अज्ञान कुटस्थको नजिकै थाहा नपाउने गरिरहेको हुन्छ। सुसुप्तिमा चेतनको प्रतिबिम्ब सहित जो अज्ञानको अंश हो, यो दुवै बुद्धि रूपमा प्रकट हुन्छ। बुद्धिमा चेतनको प्रतिबिम्ब साथ अविद्याको अंश पनि रहेको हुन्छ। यसर्थ चिदाभास सहित बुद्धिमा पाप पुण्यादि संसारको प्रतीति हुन्छ। यसको अभिप्रायले कुनै शास्त्रमा बुद्धिलाई नै जीवको उपाधि भनिएको छ भने सैद्धान्तिक विचार दृष्टिले हेर्दा जीवत्वको उपाधि नै अज्ञान नै हो। जीवत्वको उपाधि अज्ञान नै हो। र यो दोहा 89औं टीकामा ईश्वरको स्वरूपको वर्णन गरिन्छ। अब ईश्वरको अज्ञानको दुई रूप हुन्छ, माया र अविद्या। अविद्या नै व्यष्टि अज्ञान हो, माया भनेको समष्टि अज्ञान हो। सत्व प्रधान अज्ञान माया हो भने मलिन सत्व प्रधान माया अंश अविद्या हो। ब्रह्म चेतनको प्रतिबिम्ब मायामा पर्दा त्यो चेतनले आफ्नो स्वरूप भुल्दैन, त्यसकारण ऊ ईश्वर भयो। ईश्वर कसरी भयो? त्यो ब्रह्म चेतन नै मलिन सत्व प्रधान मायाको अंश पर्दा त्यसले आफ्नो स्वरूप बिर्सेर भुलिने भएको त्यो जीव बन्यो। टीकामा भनिएको छ माया चेतनको छाया अर्थात् आभास र मायाको अधिष्ठान चेतन यी दुवै मिश्रित वस्तु ईश्वर हो। माया व्यापक हुनाले र ब्रह्म पनि व्यापक हुनाले माया जत्रो छ ईश्वर पनि त्यत्रै हुन्छ। यस्तो प्रतिबिम्ब सहित समष्टि प्रतिबिम्ब र माया यी तीन कुरा नै ईश्वर हो। मायामा परेको समष्टि चेतनको प्रतिबिम्ब बिम्बसहित यी तीनलाई ईश्वर भनिन्छ। यही ईश्वर मेघाकाशको समान तथा अन्तर्यामी हो, किनकि जीवात्मालाई अन्तरमा प्रवेश गरेर वा अन्तर्यामी रूपले प्रेरणा दिएको छ। ईश्वर सदा मुक्त छ, स्वतन्त्र छ, किनकि उसको आफ्नो स्वरूपमा आवरण नभएकाले, आफ्नो स्वरूप नछोपेकोले म ब्रह्म हुँ भन्ने कुराको बोधमा बाधा नपरेकाले जन्म मरणादि बन्धन ईश्वरमा हुँदैन। यसकारण ईश्वर नित्य मुक्त स्वरूप हो भन्ने कुरा सिद्ध हुन्छ। ईश्वर सर्वज्ञ हो, ऊ सबै पदार्थ जान्नेवाला हो। यो हुनुको कारण मायामा शुद्ध सत्वगुणको कारणले यो ईश्वरमा रज र तमको आभास कहिल्यै पर्दैन। त्यसकारण ऊ त्रिकालदर्शी हो, कुनै बेला पनि आफ्नो स्वरूप उसले भुल्दैन, कुनै बेला पनि उसले आफ्नो स्वरूप भुलेको हुँदैन। सत्वगुणले रजोगुण र तमोगुणलाई दबाएको हुन्छ। यसर्थ तमोगुण र रजोगुणले ईश्वरमा परेको सत्वगुणलाई दबाउन सक्दैन। तर जीवमा चाहिँ सत्वगुण आएर एकछिन आनन्द लिए पनि फेरि रज र तमले सत्वलाई दबाएर आफ्नो स्वरूप देखाउन थालिहाल्छ। रजो र तमले थालिहाल्छ र रिस, चिन्ता, क्रोध, काम, भय आदिमा रुमलिन थाल्छ। मलाई रजोगुणले तमोगुणले यस्तो भएको भन्ने कुरा भुल्छ, यो सत्य नै मान्छ। यो कुरा गीता 14 अध्यायमा यो गुणका विषयमा विस्तृत रूपमा वर्णन गरिएको छ। शुद्ध सत्वगुणबाट ज्ञान उत्पत्ति हुन्छ, यसकारण त्यो गुण नै प्रकाश स्वभाववाला हुन्छ, किनभने ज्ञान भनेको प्रकाश स्वरूप हो भने अज्ञान अन्धकार स्वरूप हो। यसर्थ सत्वगुणले युक्त मायामा आवरणको सम्भावना हुँदैन। यसकारण ईश्वर सत्वगुण युक्त भएकाले सत्वगुणलाई स्वीकार गरे तापनि मुक्त र सर्वज्ञ नै छ। अधिष्ठान चेतनमा नै जीव र ईश्वर यी दुवैको भेद छैन। बन्ध मोक्ष भेद पनि छैन। बन्ध मोक्ष भेद रहित रूपमा स्थित छ। आकाश समान एक रस तापनि अंश चाहिँ बन्ध मोक्ष रूप हो। अज्ञानले नै अंशी र अंशभाव पैदा गर्छ। अधिष्ठानमा आभास हुनु भ्रान्ति हो। यसर्थ केवल आभासमा नै बन्ध मोक्ष छ, शुद्ध ब्रह्ममा बन्ध मोक्ष भन्ने कुरा हुँदैन। यसमा भेद यो छ कि जुन आभासमा आवरण छ उसमा बन्धन छ, जुन स्वरूपमा आवरण छैन त्यो मुक्त हो भनेर यो ईश्वरको परिभाषा यहाँ वर्णन गरिएको छ। अब आउँछ ईश्वरमा आवरणको अभाव। ईश्वरमा आवरणको अभाव हुन्छ। ईश्वरमा आवरण छैन, यसर्थ ईश्वर सदा मुक्त नै छ। जीवमा आवरण भएकाले जीव बन्धनले युक्त छ, किनकि जुन अविद्याको अंशमा चेतनको आभास परेको छ त्यसैलाई जीव भनिन्छ। त्यो आवरण गर्नु अविद्याको स्वभाव हो। आवरणको अर्थ हो छोप्नु, ढाक्नु, वस्तुलाई यथार्थ रूपले चिन्न नदिनु। यद्यपि अविद्या, अज्ञान, माया आदि सबै एउटै वस्तुको नाम हो, तथापि शुद्ध सत्वगुण प्रधानलाई माया र मलिन सत्वगुण प्रधानलाई अज्ञान अविद्या भनिन्छ। रजोगुण र तमोगुणले केही दबाएको अवस्थालाई मलिन सत्वगुण भनिन्छ। यसर्थ तमोगुण र रजोगुणको अधिकताले अविद्यामा जीवको जो आभास अंश छ यसैद्वारा जीव बन्धनमा बाँधिएको छ। ईश्वर त सदा मुक्त नै छ। अधिष्ठान चेतन सहित मायामा आभास रूप ईश्वर नै तत्पदको वाच्यार्थ हो। माया भाग कटाई केवल अधिष्ठान चेतन नै तत्पदको लक्ष्यार्थ हो। लक्ष्यार्थ भनेको प्राप्त गर्नुपर्ने कुरा। सब शास्त्रले यो बताएको छ कि ईश्वरले नै जगत उत्पत्ति, पालन, संहार गर्दछ भनिएको छ। यो कुराको अभिप्राय यो हो कि चेतन अंश त आकाश समान असङ्ग छ तापनि आभास अंश नै जगतको उत्पत्ति, पालन र लय आदि गर्दछ। यसकारण उसमा सर्वज्ञता रहेको छ भन्ने मान्नुपर्छ। भक्तजनप्रति अनुग्रह गर्नु यसको काम हो। यो पनि केवल ईश्वरमा रहेको केवल आभास अंशले नै गर्दछ। यस प्रकार जति पनि ईश्वरमा रहेको ऐश्वर्य वा षड ऐश्वर्य पनि आभास नै हुन् तथा चेतन अंश चाहिँ एक रस हो। उसमा चेतनको काम सत्ता, चेतनको सत्ता बिना अन्य कुनै पनि ऐश्वर्य बन्ने सम्भावना रहँदैन। ईश्वरको सम्पूर्ण ऐश्वर्य नै चेतन सत्तामा अडिएको छ, त्यो पनि आभासकै एक रूप हो भनेको छ। त्यसैले यो भयो ईश्वरको परिभाषा, कूटस्थको परिभाषा, जीवको परिभाषा र ईश्वरको परिभाषा। अब आउँछ यो पूर्ण ब्रह्मको परिभाषाको व्याख्या गरिन्छ। यसलाई संक्षेपमा ब्रह्माण्डको भित्र बाहिर जताततै पूर्ण रूपले रहेको महाकाशकै समान परिपूर्णतम चेतन वस्तु त्यसलाई भनिन्छ ब्रह्म। ब्रह्मको अर्थ बृहत अथवा ठुलो व्यापक भन्ने हुन्छ। भित्र बाहिर जताततै सर्वव्यापक रूपले रहेको त्यो मात्रै रहेको छ। यसो हुँदा त्यो ब्रह्म न नजिक न टाढाको भन्न मिल्छ, किनकि जो वस्तु आफूभन्दा भिन्न रहेको र देश नाम उपाधिवाला भए मात्रै त्यो यति नजिक छ यति टाढा छ भन्न मिल्छ। उपाधियुक्त वस्तुलाई मात्रै यो यति टाढा यतिदेखि नजिक छ भन्न मिल्छ। ब्रह्म त यस्तो होइन कि ब्रह्म आफूभन्दा भिन्न छैन। जसले ब्रह्म बोल्छ, जान्न खोज्छ, देख्न खोज्दछ, त्योभन्दा भिन्नै नभएको हुनाले उसले उसलाई देख्न जान्न सक्दैन र ब्रह्म नभएको भान हुन्छ। ब्रह्म कुनै पदार्थ भन्दा नि भिन्न छैन। यसकारण यो सबै आत्मा हो, देश काल वस्तु आदि उपाधिले रहित छ। यसर्थ ब्रह्मलाई नजिक या टाढाको भनेर बताउन सकिँदैन। यद्यपि ब्रह्म शब्दको वाच्य पनि उपाधियुक्त नै हो, किनभने व्यापक वस्तुलाई ब्रह्म भनिन्छ। सापेक्षिक र निरपेक्षिकका भेदले व्यापकता पनि दुई प्रकारका हुन्छन्।
जो वस्तु कुनै पदार्थको अपेक्षाभन्दा व्यापक छ तथा अन्य कुनै पदार्थको अपेक्षाबाट सापेक्षिक व्यापकता नरहेको होस्, यस्तो अवस्थालाई आपेक्षिक व्यापकता भनिन्छ। जो वस्तु कुनै पदार्थको अपेक्षाभन्दा व्यापक छ तथा अन्य कुनै पदार्थको अपेक्षाबाट सापेक्षिक व्यापकता नरहेको होस्, यस्तो अवस्थालाई आपेक्षिक भनेको सापेक्षिक व्यापकता भनिएको छ। यो आपेक्षिक व्यापकताको सापेक्षिक व्यापकताको परिभाषा। जस्तै माया भन्ने कुरा पृथ्वी आदिको अपेक्षाभन्दा व्यापक छे, ठुली छे, बढी छे, किनकि मायाले नै अनन्त ब्रह्माण्ड खडा गर्छे। त्यसकारण ऊ ठुली भएकीले मायालाई पनि व्यापक मानिन्छ, तापनि ब्रह्मचेतनको अपेक्षाभन्दा चाहिँ ठुली होइन। माया बाहिरी वस्तु हो भने ब्रह्म सच्चिदानन्दघन वस्तु भएकाले ब्रह्मभन्दा माया सानी हो। यस प्रकार मायामा आपेक्षिक र सापेक्षिक व्यापकता, सापेक्षिक भनेको सापेक्षिक नै हो, व्यापकता छ भनिएको छ। अब आउँछ निरपेक्षिक व्यापकताको परिभाषा। आजको प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ, सबैले यसलाई मनन गर्नुहोला, चिन्तन गर्नुहोला। निरपेक्षिक व्यापकताको परिभाषा। जो वस्तु सबैको अपेक्षाभन्दा बढी पनि बढी व्यापकता रहेको वा ऊभन्दा बढी अर्को ठुलो व्यापकता नभएको व्यापकता नै निरपेक्षिक व्यापकता हो। त्यस्तो निरपेक्षिक व्यापकता चेतन तत्त्वमा मात्रै रहेको छ। निरपेक्ष व्यापकता भनेको चेतन मात्रै हो, किनकि चेतन समान वा चेतनभन्दा अधिक अन्य कुनै व्यापक वस्तु छैन। चेतन नै सर्वव्यापक वस्तु हो। यसर्थ चेतनमा निरपेक्षिक व्यापकता रहेको छ। माथि बताएका दुई प्रकारका व्यापकता सहितको जुन वस्तु छ ब्रह्म शब्दको वाच्य हो। ब्रह्म शब्दले माया र ब्रह्म दुवै वस्तु छ भन्ने बुझ्नु पर्दछ, अथवा शक्ति सहितको ब्रह्मलाई ब्रह्म शब्दले बुझाउँछ। ब्रह्मकी शक्तिलाई नै माया, अविद्या, अज्ञान, प्रधान प्रकृति, मूल प्रकृति आदि नामले बुझाइएको छ। माया र ब्रह्म यी दुवै प्रकारको व्यापकता माया विशिष्ट चेतनमा रहेको छ, किनभने विशिष्टमा जो मायाको अंश रहेको छ उसको आपेक्षिक व्यापकता रहेको हुन्छ। चेतन अंश जुन ब्रह्म तत्त्व हो त्यसमा निरपेक्षिक व्यापकता रहेको छ। माया विशिष्ट चेतनमा निरपेक्षिक व्यापकता बन्न सक्दैन, किनकि माया भन्ने कुरा चेतनको एक अंशमा एक देशमा रहेको छ। त्यस माया विशिष्ट चेतनभन्दा माया विशिष्ट नभएको शुद्ध चेतनको व्यापकता धेरै छ। यसर्थ शुद्ध चेतनमा निरपेक्षिक व्यापकता रहन्छ। तथापि माया विशिष्टमा रहेको जुन चेतन अंश हो त्यसमा पनि निरपेक्षिक व्यापकता रहेको छ भन्ने बुझ्नुपर्दछ। त्यसकारण ब्रह्म ठुलो हो, माया सानो हो। माया ब्रह्मको अनन्त अंशमध्ये एक अंश मात्रैमा स्थित छ, किनकि एकांशेन स्थितो जगत भनेर गीताजीले पनि प्रस्ताएको छ। यस प्रकार माया विशिष्टलाई नै ब्रह्म शब्दले वाच्य, ब्रह्म शब्दको वाच्य मानिएको छ। माया विशिष्ट शब्दलाई नै ब्रह्म शब्दको वाच्य मानिएको छ र शुद्ध चेतन ब्रह्म शब्दको लक्ष्यार्थ हो। यसर्थ ईश्वर शब्द र ब्रह्म शब्द यी दुवैको अर्थ समान प्रतीत हुन्छ, भिन्न अर्थ देखिँदैन। जसलाई धेरै स्थानमा लक्ष्यार्थको बोधन गरिएको छ र कुनै स्थानमा वाच्यार्थको प्रयोग पनि गरिन्छ, यो ब्रह्म शब्दको स्वभाव हो। तथा जसलाई धेरै स्थानमा वाच्यार्थ शब्दले बोधन गरिन्छ, यो ईश्वर शब्दको स्वभाव हो। यी दुईमा ब्रह्म र ईश्वर शब्दमा यति नै फरक छ। यसद्वारा लक्ष्यार्थलाई लिएर ब्रह्म शब्दको भिन्नै अर्थ निरूपण गरिएको छ भनेर बताएको छ। यो दोहा अब 91औं टीकामा व्याख्या गरिन्छ। चार प्रकारका जो चेतन बताइएको थियो उसमध्ये जीवको स्वरूपमा मात्रै मिथ्या आभास अंश रहेको छ। यही आभास अंश नै पुण्य पापको कर्ता र भोक्ता हो। अरू तीन प्रकारका चेतनको आभास अंश रहन सक्दैन। तथा कुटस्थ चेतन जीव चाहिँ शिवरूप अर्थात् फलको शिवरूप अर्थात् कल्याण रूप हो। यस प्रसङ्गमा प्रथम जो यो शङ्का थियो कि बुद्धिरूपी वृक्षमा दुईवटा पक्षी छन्, एउटा परमात्मा अर्को जीवात्मा। यसको उत्तर यो छ कि यस परमात्मा ब्रह्म तत्त्वमा परमात्मा र जीव भन्ने वस्तु छुट्याएर ग्रहण गरिँदैन।
कुटस्थ र आभास यी दुई रूपले ग्रहण भएको छ। त्यसमध्ये कुटस्थ प्रकाशवान वस्तु हो। त्यो वृक्षको फल नखाने माटो चरो हो। कुटस्थमा रहेको आभासयुक्त चेतन चाहिँ त्यो फलको भोक्ता दुब्लो दुखी चरो हो। यसर्थ आभासमा नै कर्म हुन्छ र फल बन्दछ र आभासले नै कर्म गर्दछ, आभासले नै फल दिन्छ, आभासले नै फल भोग्छ। शुद्ध चेतनमा फल दिने फल भोग्ने भन्ने कुरा हुन सक्दैन। द्वा सुपर्णा भन्ने वेदको मन्त्रको विवेचना यही वर्णन गरियो। सुपर्ण वेदौ सदृशो भागवतमा पनि यसको व्याख्या आउँछ। त्यसैले यो 92औं टीकामा जीवका स्वरूपमा जो चेतनको छाया अर्थात् आभासको अंश रहेको छ, त्यही आभास अंश नै कर्म गर्नेवाला कर्मको कर्मी हो, त्यही नै कर्ता हो, कर्ता वा कर्मी हो, कर्मको कर्मी हो, त्यही नै कर्ता हो। त्यो कर्म गर्ने कर्मीलाई नै कर्ता, कर्मीलाई वा कर्तालाई ईश्वरमा रहेको आभास अंशले फल दिने हुन्छ। शुद्ध चेतनले फल दिन मिल्ने हुँदैन। त्यसकारण व्यष्टि आभास अंश कर्मको कर्ता हो र फल उत्पादक हो भन्ने समष्टि आभास अंश चाहिँ फलको दाता हो, फल भोगाउनेवाला हो। शुद्ध चेतन तत्त्वमा कर्मको कर्ता र कर्मको फल दिने दाता यी दुवै रहँदैन। त्यो त केवल ब्रह्म तत्त्व मात्रै हो। छाया शब्दको अर्थ हो दिवट दीपक। न्याय अनुसार दिवट दीपक भनेको ढोकाको बत्ती। ढोकाको बत्तीको पूर्व र उत्तर दुवैतिर सम्बन्ध रहे झैँ ढोकाको बत्तीले भित्र बाहिर दुवैतिर प्रकाशित पारे झैँ छाया पदार्थ नै कर्मी बन्न, कर्मको कर्ता बन्न सिद्ध हुन्छ भनेको छ। जीवका स्वरूपमा स्थित आभास अंश नै पुण्य पापको कर्ता हो। पुण्य पापबाट उत्पन्न हुने फलको भोक्ता पनि हो तथा ईश्वरमा रहेको जो आभास अंश हो उही त्यो कर्मको फलको दाता हो, त्यसैले फल दिने हुन्छ। यी दुईमा जो चेतन अंश हो उसमा यी दुवैको संयोग छैन। त्यस्तै जीवमा जो चेतन अंश छ यस कर्म र कर्मको फल योग छैन। यस प्रकार ईश्वरमा जो चेतन अंश छ त्यसमा पनि जीवलाई फल दिने योग रहँदैन। शुद्ध चेतनमा कर्मफलको सम्बन्ध रहँदैन। सम्बन्ध नरहेको कुरा अर्कालाई दिन मिल्दैन। शुद्ध चेतनमा योग भन्ने कुरा रहँदैन। दुईटाको संयोग नै योग हो। शुद्ध चेतनमा दुई कुरा भन्ने वस्तु हुँदैन। त्यसकारण जीवले कर्म गर्ने, ईश्वरले त्यो फल दिने भन्ने कुरा सिद्धान्तमा मिल्दैन। जीवले कर्म गर्ने, ईश्वरले कर्मफल दिने भन्ने कुरा विश्वासमा दृढ भएका व्यक्ति भन्ने कुरामा विश्वासमा दृढ भएका व्यक्ति मूढ हुन्। उनीहरूले चेतन असङ्ग रहेको हुन्छ भन्ने कुरा बुझेका हुँदैनन्। जीवको चेतन अंश र ईश्वरको चेतन अंश दुवै असङ्ग छन्। उपाधिले गर्दा दुईवटा देखिएका हुन्। वास्तवमा दुवैको रूप एउटै हो। जो मनुष्य जीव चेतन ईश्वर चेतन भन्दा पृथक अथवा ईश्वर चेतनलाई जीव चेतन भन्दा पृथक मान्ने मूढहरू निन्दायोग्य हुन्। उनीहरूले धर्म गरेको भन्ने केवल भ्रम मात्रै हो। शास्त्रले त्यस्तालाई मूढ मान्दछन्। त्यसैले जीव ब्रह्मको एकता मानेमा कर्म उपासनाको प्रतिपादक वेद निष्फल हुनेछ भन्ने संशयको समाधान यो छ कि जीव र ब्रह्ममा जुन चेतन भाग छ उसमा अभेद भएर पनि आभासमा चाहिँ भेद छ। यस प्रकार वेदका कर्म र उपासना प्रतिपादन गर्ने वचन निष्फल हुने छैनन्, सार्थकै रहन्छ, सार्थकै हुन्छ भनेको छ। यो चौपाईमा 93, 94, 95, 96 टीकामा अब व्याख्या गरिन्छ। हे शिष्य, तिम्रो प्रश्नको उत्तर मैले बताएँ। एक वृक्षमा दुईवटा चार चरा छन्। त्यसमा एउटा चराले चाहिँ त्यो वृक्षमा फलेको फललाई भोग्दछ, दोस्रो चरो इच्छारहित भएर बसेको छ। तसर्थ जीव र ब्रह्मको एकता बन्न सक्दैन भन्ने तिम्रो प्रश्न थियो। त्यो प्रश्नको उत्तरमा मैले यस स्थानमा जीव ब्रह्मको ग्रहण गरेको होइन, बरु कुटस्थ आत्मा र बुद्धिमा स्थित चिदाभासको ग्रहण भएको मान्नुपर्छ। किनभने परस्पर घटाकाश र महाकाशको छाया वा आकाशको प्रतिबिम्ब समान भिन्नै वस्तु हुन्। आकाश र आकाशको प्रतिबिम्ब एउटै कुरा होइन। तिमीले यो प्रश्न पनि गरेका थियौ कि जीव कर्म उपासना गर्नेवाला हो र परमात्मा चाहिँ फल दिनेवाला हो। यी दुईको एकता बन्न सक्दैन भन्ने कुराको समाधान न त जीवात्मा कर्म गर्नेवाला नै हो, न त ईश्वर फल दिनेवाला नै हो, परन्तु जीवमा जो आभास अंश छ त्यसैले कर्म गर्ने हो भने ईश्वरमा जो आभास अंश छ त्यसले फल दिने हो। शुद्ध चेतनमा फल दिने लिने भन्ने विषय बन्न सक्दैन।
यही तिम्रो प्रश्नको उत्तर हो भनेर गुरु भन्नुहुन्छ। जीव र ईश्वरमा जो चेतन अंश रहेको छ त्यो चेतन अंशमा घटाकाश र महाकाशको समान हो, भेद रहित छ। घटाकाश महाकाशको समान हो, भेद रहित छ। यस प्रकार हे शिष्य, जीव र ब्रह्मको एकता हुन्छ। यसर्थ तिमी आफूलाई म ब्रह्म हुँ भन्ने सम्झ। अहम शब्दको अर्थ कुटस्थ आत्मा हो र ब्रह्म शब्द महाकाशकै समान लक्ष्यार्थ बुझ्नुपर्छ। अहम शब्द र ब्रह्म शब्द वाच्यार्थमा भेद देखिए तापनि भेदरहित अभेद हो, किनकि लक्ष्यार्थमा चाहिँ जीवात्मा र ब्रह्मात्मामा सदा अभेदै छ। यस प्रकार तिमीले जब तक म ब्रह्म हुँ भनेर जान्दैनौ तब तक तिम्रो दीनता र दुःख छुट्ने छैन। तिमीमा दुःख रहिरहनेछ, तिमीमा भय र शोकको कारण पनि रहिरहनेछ। यसो हुँदा तिमीले यही जान कि म स्वयं ब्रह्म हुँ। अब दोहा यो 97औं टीकामा वर्णन गरिन्छ विचार सागरको। यसमा तत्त्वदृष्टि नामक शिष्यले प्रश्न गर्दछन्, हे गुरुवर, कृपया गरेर मलाई यो कुरा बताउनुहोस् कि म ब्रह्म हुँ त भनियो, यस्तो ज्ञान कसलाई हुन्छ? जब तक हजुरले यो कुरा बताउनुहुन्न त्यति बेलासम्म मैले यो कुरा कसरी सम्झन सकौँ भन्ने प्रश्न छ। शिष्यको भनाइ यो हो कि म ब्रह्म हुँ यो ज्ञान कुटस्थमा हुन्छ कि अथवा आभाससहितको बुद्धिमा हुन्छ? यस प्रश्नलाई बुझाउन खोजियो। यदि कुटस्थ आत्मालाई यो ज्ञान हुनेछ भनी मानेको खण्डमा कुटस्थ विकारी हुन्छ, किनकि कुटस्थ आत्मा निर्विकारी छ। अनि आभाससहित बुद्धिले चाहिँ म ब्रह्म हुँ यस्तो ज्ञान भयो भने ज्ञान भ्रान्ति ज्ञान हुन्छ, सच्चा ज्ञान हुन सक्दैन। किनकि हजुरले यो बताउनु भएको थियो कि कुटस्थ आत्मा र ब्रह्मको एकता र आभास भन्ने कुरा चाहिँ भिन्नता छ। यसर्थ ब्रह्म भिन्न जो आभास छ त्यही आभासलाई नै ब्रह्मरूप ज्ञान मानेकाले त्यो ज्ञान नै भ्रान्ति ज्ञान हो। यस प्रकार आभाससहित बुद्धिले नै म ब्रह्म हुँ भन्ने ज्ञान मान्यो भने यो ज्ञान यथार्थ ज्ञान हुँदैन, भ्रान्ति रूप नै हुन्छ। यदि कथन कदाचित म ब्रह्म हुँ यो ज्ञानलाई भ्रान्ति नै मानेको खण्डमा अहम ब्रह्मास्मि भन्दैमा मिथ्याको निवृत्ति हुन सक्दैन, जस्तै डोरीको यथार्थ ज्ञानले मात्रै मिथ्या सर्पको निवृत्ति हुन्छ। यस प्रकार आभाससहित बुद्धिमा म ब्रह्म हुँ यस्तो ज्ञान हुन सक्दैन भन्ने शिष्यको प्रश्न हो। र यो सोरठा 98 र 99 टीकामा भनिएको छ। हे शिष्य, अब तिमीलाई म आभासका सात अवस्था बताउँदछु, तिमी सुन। यी सात अवस्था चेतन कुटस्थका होइनन्। म ब्रह्म हुँ यो ज्ञान सातौं आभास मध्येमा नै हो। अज्ञान र आवरण रूप दुई प्रकारका भ्रान्तिलाई सम्झिएर वास्तविक ज्ञानलाई जानेमा शोक नष्ट भएर अपार हर्षको प्राप्ति हुनेछ। अब आवरण स्वरूपको वर्णन गरिन्छ। यो आवरण स्वरूपका वर्णनलाई अर्को भागमा व्याख्या गरौँला। यो विचार सागरलाई यो आजको प्रसङ्ग अत्यन्त गहन छ। यो प्रसङ्गलाई हजुरहरूले बारम्बार चिन्तन गर्नुहोला, मनन गर्नुहोला। आत्मकल्याणको लागि चाहिने यो ज्ञान छ, यसलाई श्रवण गर्नुहोला। आजलाई यति नै। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम।